हाई फ्रेन्डहरू, स्वागत छ तपाईँलाई एनएस प्रोडक्सनमा। आज एनएस प्रोडक्सनले आज नयाँ भिडियो लिएर आएको छ। यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै सहयोग गर्नेछ। यो भिडियोको टपिक छ सब्सक्राइब अनि भ्युअर 5 मिनटमा 80 प्लस पाइनेछ कसरी। त्यसको लागि तपाईँले भिडियो स्टार्टदेखि एन्डसम्म पुरै हेर्नुपर्ने हुन्छ। यदि यो भिडियो हेरेर तपाईँलाई मनपर्छ भने प्लिज लाइक, कमेन्ट, सेयर पनि प्लस सब्सक्राइब बेल आइकनमा अन गरिदिनु होला, किनभने पछिल्लो भिडियो आयो भने तपाईँलाई छिट्टै थाहा पाओस् भनेर। ओके, कि म धेरै टाइम नलिएर म भिडियो स्टार्ट गर्ने गर्छु। तपाईँहरूले मेरो स्क्रिनमा हेर्दै हुनुहुन्छ सब्सक्राइब कसरी पाउने। तपाईँले धेरै किसिमको तरिका पनि ट्राई गरिसक्नुभयो। युट्युबमा सर्च गर्ने, जस्तै कि यस्तो हेर्नु, how to get YouTube subscriber। अनि अब यसमा अर्को यस्तै भिडियोहरू हेर्ने, कुनमा हेर्नु, जस्तै कि अब यसमा छ how to get 1000 subscribe trick, अनि त्यो अन गऱ्यो भने उसले आफूलाई ट्रिक मात्रै भन्छ, तर त्यस्तो चाहिँ कहिले हुँदैन अहिले रियल लाइफमा। हामी चाहिँ कसरी गर्ने, यही तरिका हो कि के अर्को तरिका हो? त्यसको लागि भिडियोलाई तपाईँले राम्रोसँग हेर्नु होला, बुझ्नु होला। अर्को तपाईँ के गर्नुहुन्छ, जस्तै अब यसमा गयो ग्रुपहरूमा युट्युब सब्सक्राइबर युट्युब भ्युअर भन्ने ग्रुपमा जोइन भयो, अनि उसमा आफ्नो लिङ्क छोड्यो, सब टु सब गर्यो, कसले गर्छ कसले गर्दैन। अब दिनको त्यो तपाईँले 50 जनालाई पठाए पनि 10वटा सब्सक्राइब मिनिमम आउँछ होला। तर जुन तरिका म भन्दैछु तपाईँले त्यत्रो मिहिनेत गर्नु पर्दैन, छोटो मेहनत पर मिनट सब्सक्राइब पाउनुहुन्छ। ओके, यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने मसँग जोडिरहनु होला, सब्सक्राइब गर्नु सबै त्यो गरिदिनु होला। ओके, म तपाईँलाई देखाउँछु तर के गर्नुपर्ने हुन्छ भने है, जो साथी पनि मलाई पहिला मेसेन्जर नत्र फेसबुकमा रिक्वेस्ट पठाउनु होला। मेरो आइडीमा तपाईँको डिस्क्रिप्सनमा तपाईँलाई पठाइदिन्छु, त्यसमा मलाई रिक्वेस्ट गर्नु होला। जस्तै अब मलाई एउटा मेसेज पठाउनु कि सब टु सब भनेर, म तपाईँलाई देखाउँछु कसरी चाहिँ तपाईँ 80 प्लस सब्सक्राइबर 1-2 मिनटमा पाउन सक्नुहुन्छ। मैले झुट बोलिरहेको छु कि त्यस्तो लाग्छ होला है, होइन। मैले यो कसरी हुन्छ, मैले ट्राई गरेर मैले आफैले एउटा बनाएको तरिका छ। जस्तै अब मेरो मेसेन्जर मैले फेसबुकमा ओपन गरेको छु, अब हेर्नुहोस् मेरो मेसेन्जर त आउनु छ। अब जस्तै अब तपाईँले मलाई रिक्वेस्ट पठाउनु भयो, जस्तै सब सब भनेर सब टु सब भनेर मलाई मेसेज पठाउनु भयो भने चाहिँ म तपाईँको रिक्वेस्ट हेर्नेछु यता। खै अहिले हेरौँ यसमा कसले पठाएको छ कि छैन। हेर्नु, एउटा साथीले पठाएको छ, हेर्नु त, अरिजित सलिम। अब यो को को थाहा छैन, तर त्यसले चाहिँ पठाएको छ। जे होस् हरेक ठाउँमा ऊ भइरहेको छ मेरो अकाउन्ट, ठिकै छ। अब उसले मलाई एउटा आफ्नो भिडियोको लिङ्क पनि पठाएको छ होइन। अब जस्तै अब एक्जाम्पल तपाईँले मलाई सब टु सब भनेर पठाउनु भयो होइन, म पनि तपाईँलाई सब टु सब भनेर तपाईँलाई म मेरो अकाउन्टमा एड गर्नेछु। अब तपाईँलाई एउटा मेसेज पठाइदिएँ मैले, अब हेर्छु म तपाईँलाई मेरो मेसेन्जर बक्समा। अब हेर्नु तपाईँ यता आइसक्नुभयो। मैले रिप्लाई गरेपछि अब तपाईँ मेरो आफ्नो लिङ्क मलाई पठाउनु होला, म पनि मेरो लिङ्क तपाईँलाई पठाउँछु। पहिला चाहिँ के हो भन्दाखेरि अब हामीलाई सब्सक्राइबर त चाहियो चाहियो, पहिला चाहिँ म र तपाईँको बिचमा सब्सक्राइब गर्नुपर्ने हुन्छ। जस्तै अब मैले यो अकाउन्टमा गएँ, अब यसको रुलहरू पनि छ होइन, रुलहरूमा त्यो रुल्स फलो गर्नु, जस्तै कस्तो रुल्स छ भने नि, रुल्सहरू चाहिँ फलो गर्नु। अहिलेको के छ भन्दाखेरि पहिला 2 मिनट वाच गरेर मात्र सब्सक्राइब गरेर मात्र तपाईँलाई काउन्ट हुन्छ, नत्र त्यसको पनि मान्यता छैन अहिले। जस्तो कि यो रुल छ हेर्नु त। अब तपाईँले यो म तपाईँले यो ठ्याक्क तपाईँले मलाई मेसेज पठाउने बित्तिकै म तपाईँलाई यो पठाइहाल्छु। यो पठाएपछि सोच्नु होला तपाईँलाई सब्सक्राइब पक्कै पनि मिल्छ। हेर्नु त, यो यस्तो पठाएपछि अब उसले के गर्छ भने त्यो पढेर ओके भन्छ। अब रुलमा के छ कि आफ्नो लिङ्कलाई ड्रप गर्ने, अनि त्यो लिङ्कमा गएर 1देखि 2 मिनटसम्म वाच गरेर अनि सब्सक्राइब भ्यू भइहाल्यो होइन, वाच भएपछि भ्यू भइहाल्यो, लाइक बटन क्लिक गरेर अनि उसको स्क्रिनसट चाहिँ पठाउनु पर्ने हुन्छ अब मलाई। जस्तै अब तपाईँले मलाई गएर पठाउनु भयो, मैले पनि तपाईँलाई पठाएँ, अब हामी दुई बिचमा कति एक एक सब्सक्राइब मात्र भयो। अब तपाईँलाई त 80 प्लस सब्सक्राइब चाहियो।
त्यही बताउँदैछु। अब हेर्नु राम्रोसँग हेरेर ठ्याक्क तपाईँले मलाई अब मेसेज पठाएपछि हामी तपाईँ र म बिचमा सब्सक्राइब भइसकेपछि म तपाईँलाई मेरो एउटा ग्रुप छ एनएस प्रोडक्सन भन्ने। अब तपाईँले मेसेजमा एनएस प्रोडक्सन सर्च गरेर आउँछ, तर तपाईँले एड भने एड हुनु किनभने मैले अप्रुभल दिनुपर्छ तपाईँलाई त्यसमा एड हुनलाई। त्यही भएर चाहिँ मलाई मेसेज गर्दा तपाईँले सजिलै एड हुन्छ। एनएस प्रोडक्सनमा गएपछि अब के हुन्छ भने एनएस प्रोडक्सनमा गइसकेपछि एनएस प्रोडक्सन आइसक्यो। यसमा साथीहरू भनेको चाहिँ तपाईँ लगभग 80 to 90 प्लसै साथीहरू छन्। फेरि यता नेपाली हरेक ठाउँको साथीहरू छन्। तर फाइदा के छ भनेपछि अब युट्युबमा विदेशीले भ्यू र सब्सक्राइब लाइक गर्यो भने तपाईँलाई हल्का धेरै एमाउन्ट आउन सक्छ। अनि ठ्याक्क नै म तपाईँलाई यसमा एड गर्नेछु। जस्तै कि अब एक्जाममा म तपाईँलाई यसमा एड गर्दैछु। यो मान्छेलाई नै अहिले त्यो मान्छे चाहिँ यो मान्छे चाहिँ अहिले अनलाइनमा छैन, त्यही पनि म त्यसलाई देखाउँछु। म त यसलाई एड गर्दैछु। अजिज
तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु।
अजिज सलिम
आँसु दियौ र त तिमीले मैले प्यास मेटेको छु।
ठिकै छ, त्यसको नाम देखाएन, त्यही भइहाल्छ। म अर्को देखाएँ हेर्नु। यता अर्को छ कमल भन्ने, कमलै भन्ने यता छ एउटा, त्यसलाई जस्तो अब कमल एउटा एज भनिदिनु नि त। मैले एड गर्नेछु। एड गरिसकेपछि तपाईँलाई यता देखाउँछ। अनि म तपाईँलाई एउटा यस्तो गर्छु कि तपाईँलाई welcome गर्छु। जस्तै अब एउटा साथीलाई जस्तै म भन्छु अहिले जुनसुकै साथी होस् न, आभास, र मैले यसलाई दियो भने तपाईँलाई म welcome गरेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो लिङ्क यसमा पेस्ट गर्नु होला। जस्तै अब म एउटा मेरो भिडियोको लिङ्क पेस्ट गर्दैछु। म एउटा मेरो भिडियोको गीतको एउटा लिङ्क देखाउँछु तपाईँलाई, जुन जो जतिखेर त अनलाइनमा सबै आउँछ नि, अनि तपाईँलाई ड्याम कि ड्याम आइहाल्छ सब्सक्राइबर। अहिले कति 4जना अनलाइनमा हुनुहुन्छ। हेर्नु यसमा सबैले यसमा लिङ्क छोडेको छ। हेर्नु त पछाडि मेरो हेर्नु होला। ल हामी एउटा भिडियोतिर आउँ। हेर्नुहोस् मेरो भिडियो हो, म यसलाई ओपन गरेर भिडियो लिङ्क चाहिँ तपाईँले कपी गरेर उसमा पेस्ट गर्नु, त्यो भयो भने तपाईँले लाइक सेयर कमेन्ट भ्यू पनि आइहाल्छ। अब हेर्नु मेरो त्यही तरिकाले यसमा हालेको थिएँ। हेर्नु त मेरो यति भ्यू आइसक्यो, 13 गते हालेको थिएँ मैले। भिडियो आउँदै गर्छ, म चाहिँ यो लिङ्क कपी गरेँ ठ्याक्क, अनि म त्यो आइडीमा गएर पेस्ट गर्छु। पेस्ट भइसक्यो, मैले एन्टर हालेर उ गरिदिन्छु, सेन्ड गरिदिन्छु। अब नेट हल्का स्लो छ, सेन्ड हुन्छ। अनि सब टु सब भन्ने यसमा एउटा मेसेज छोडिदिनु होइन। मेसेज छोडेपछि जति साथी अहिले अनलाइनमा हुन्छ तपाईँलाई ट्याक्क नि भन्छ सब टु सब, उसले नै सब टु सबै भन्छ। जो जो लिङ्क छ उसमा तपाईँ लिङ्कमा जाने, सब्सक्राइब हरेक कुरा रुल्सलाई फलो गर्नु होला। रुल तपाईँलाई देखाउनुहुन्छ रुल के के छ, रुललाई फलो गरेर त्यो स्क्रिनसट। जस्तै अब मैले एउटा मान्छेलाई सब्सक्राइब गरेँ, स्क्रिनसट यत्तिकै छोड्दा पनि हल्का ऊ हुन्छ होइन, कसको कसको थाहा नहुँदाखेरि चाहिँ हामी जब रिप्ले गर्छौँ त्यही तरिका सेन्ड गर्नु। जस्तै अब इक्जाम्पल यसको एउटा पोस्ट छ होइन, जस्तै कि यो एउटा केटाको पोस्ट छ, सेन्ड स्क्रिनसट भनेको छ। अब हामी यसलाई रिप्ले गर्नु, यसरी रिप्ले गरेर मात्र चाहिँ तपाईँको स्क्रिनसट यसमा अपलोड गर्नु होला अनि सब ब्याक भनेर दिनु सक्नुहुन्छ। त्यो गर्दा चाहिँ तपाईँ ट्याक्क त्यो मान्छे त्यो मेसेज हेर्छ अनि तपाईँलाई ट्याक्कै ट्याक्कै छिट्टै सब्सक्राइब आइहाल्छ। ओके, यही थियो मेरो एउटा मेथड। तपाईँलाई मनपर्छ भने प्लिज साथी एकचोटि गरेर हेर्नु। यदि तपाईँलाई यसबाट पनि आएन भने चाहिँ मेरो कमेन्टमा भन्नु होला। यदि यसबाट तपाईँलाई सोचे जस्तो सब्सक्राइब आउँदैछ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब लाइक सेयर कमेन्ट गरिदिनु होला अनि बेल आइकन पनि गरिदिनु होला है।
फेरि पनि thank you so much भन्न चाहन्छु तपाईँले भिडियो हेरेकोमा।
तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद।